हेलो दोस्तों, मैं दोबारा आ गया फिर से।
गुरुको दर्शन आशीर्वाद लिन चाहिँ हामी आइरहेछौँ उहाँले भनेर है।
अविवाहित भएछ।
तपाईँ के विवाहित भयो नि?
अनि
2 नम्बर काम गर्न जाँदैछ।
यो चाहिँ 2 नम्बर काम हो। ओहो ल, धेरै ब्लग बनाउनु हुँदैन, फेरि फेमस भइपठाउँछ। फेरि मिली चाहिँ त गुड मर्निङ सबैजनालाई होला छ त नि। नेपाली हामी
नमस्ते सम्पूर्ण मित्रहरूलाई स्वागत छ अनुज चिरेल युट्युब च्यानलमा। अनि आजको new day, new brand day, new ब्लगमा आज छौँ हामी पनि फेरि पनि हाम्रो छिरिङहाला दिदीको घरमा। अनि आज बिहान बिहानै हाम्रो यहाँलाई दिदीले चाहिँ यहाँनिर गिफ्ट पठाउनु भएको रहेछ। आजिलाले बसेर हाम्रो उता लन्डनबाट भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ thank you so much, अनि धेरै धेरै धन्यवाद। म मात्र होइन, यहाँ को कोले ज्याकेट पायो? यहाँ थुप्रोले पाएको छ। घ्यालको ज्याकेट पायो होइन? को कोले ज्याकेट पाएको? ए म ज्याकेट हाम्रो यहाँ आजिलाले गिफ्ट पठाउनु भएको छ। ओ thank you छैन क्या हो? अनि
Thank you so much Anjila.
Jacket पाएको छौँ
ज्याकेट पाइसकेका छौँ अनि एकदम फिटिङ कस्तो हुन्छ, एकदम दामी हुनुहुन्छ, एकदम मिडियम साइजमा। अनि उहाँको चाहिँ स्मल साइजमा, किनकि मान्छे सानो, सोच ठुलो भएको मान्छे।
ल ठिकै छ। तपाईँहरू हिजो हेरिहाल्नु भयो होला ब्लग होइन, हामीले के के भयो त्यो कामहरू पनि, अब अफिसियल कामहरू पनि हुँदैछ। हाम्रो रिम्सी पनि welcome गऱ्यौँ, सँगसँगै हाम्रो एकदमै किरण केसीज्यूलाई पनि भेट्या मैले होइन, हाम्रो एकजना छ स्पेसल हाम्रो उहाँले भेट्नु भएको थियो हिजो। अनि जे होस् अब ठिकै सबै त्यस्तै हुँदैछ। अनि आज पनि धेरै कामहरू छ, अनि फेरि पर्सि फर्किनु पर्ने छ। अनि आज धेरै कामहरू छ, के के हुन्छ त्यो सबै भिडियोमा तपाईँहरूले आगे देख्नु नै हुनेछ। त्योभन्दा अगाडि म चाहिँ आज मेरो फेरि पनि क्यामेरा चाहिँ हाम्रो the one and only हाम्रो टसी भाइलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
क्यामेराम्यानलाई हस्तान्तरण।
ओके, मलाई अब हातमा आइसकेको छ।
उहाँले खिच्नुहुन्छ।
यस डिएन सर चाहिँ लास्टै खुसी देखिरहेछ,
म त जहिले खुसी नै हो।
म पनि खुसी छु, I am also happy, but the color we have same is very difficult.
तर आज मुख नधोएको जस्तो छ दाइ।
तर केही छैन, साइज फरक छ, नभए चाहिँ फेरि जोकिन सक्ने हुन्छ एउटै साइज भयो भने चाहिँ, त्यसैले चाहिँ हो, नभए त ठिकै छ। ल
ओके, जोड्दै गर्नु होला, हेर्दै गर्नु होला।
हेलो, गुड मर्निङ, सुप्रभात सबैजनालाई। फेरि पनि सबैजनालाई हाम्रो ब्लगमा स्वागत छ। म लगायत मेरो साथीहरू चाहिँ फेरि हामी बौद्धतिर लाग्दैछौँ।
ओहो, किन रिसाएको?
बाटो यस्तो छ,
बिहान बिहान रिसाए।
स्कुटर जाँदै हुनुहुन्छ। अन्त यहाँ चाहिँ हामीहरू छौँ। हामी पुग्न आँट्यो, तामाङ गुम्बा अगाडि पुग्यो, सायद पुग्न आँट्यो हामी। हामी चाहिँ अब ओहो इङ्ग्लिस त रोक्यो त फेरि है। डकुमेन्ट्री, ओके ओके, डकुमेन्टरी हो के अरे, डकुमेन्टरी हो, इङ्ग्लिस त रोक्यो त, डकुमेन्टरी रे। ओहो, हामी चाहिँ त्यो डकुमेन्टरी बुन्दैछु काठमाडौँको बारेमा। ल है ल, हेरिरहनु। हामी चाहिँ होइन अब सक्स किन्ने भनेको 80 रुपियाँको सक्स चाहिँ 120 रुपियाँमा किन्ने रे अब डिएन सरले बौद्धमा गएर, होइन त?
उता 100 रुपियाँ त महँगो भयो भने उता 200 रुपियाँमा कसरी किन्दो रहेछ हेरौँ ल।
है त्यही त, we will see.
थाहा भएन, त्यही भएर मगायो भन्दो रहेछ।
Good morning from Boudha. Good morning.
सम्पूर्ण मित्रहरूलाई चाहिँ हाम्रो पवित्र तीर्थभूमि छिरिङदोङ मात्र निस्किन्छ बौद्धनाथ, बौद्धबाट चाहिँ सबैलाई नमस्कार। अनि आज यहाँ तपाईँहरूले एकदमै भिडभाड देख्न सक्नुहुन्छ, किन भन्दाखेरि चाहिँ भोलि चाहिँ रहेको छ ग्याल्पो लोसार। अनि आज चाहिँ यहाँनिर मान्छेहरू अब हुन्छ नि कोरा गर्ने, सँगसँगै सामान किन्ने धेरै चिजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यसो अब हाम्रो बाँकी कुरा चाहिँ रोशन गुरुले देखाउनुहुन्छ तपाईँहरूलाई।
डान्सर के भन्न चाहनुहुन्छ?
सबैजनालाई, सबैजना हाम्रो अनुश्रीको शुभचिन्तकलाई चाहिँ बौद्धबाट चाहिँ एकदम गुड मर्निङ भन्न चाहेँ।
Good morning.
Good morning है सबैजनालाई, गुड मर्निङ।
गुड मर्निङ बौद्धबाट, बौद्धबाट गुड मर्निङ सबैलाई।
ल ग्याल्बो गुरु,
साथीहरू यहाँ भेटिरहेको।
हेलो गुड मर्निङ सबैजनालाई यो पवित्र भूमि बौद्धबाट। आशा गरौँ तपाईँहरूको दिन आज सबैको मङ्गलमय शुभ रहोस् भन्दै अनि जोड्दै गर्नुहोस् हाम्रो मिनी एन्ड लङ ब्लगमा।
जोड्दै गर्नु।
बौद्धमा एकदम भिड छ। अनि हाम्रो यहाँ मित्र फेरि अगाडि भिडियो गर्दै हुनुहुन्छ।
गुड मर्निङ है।
हेलो हेलो, अनि साथीहरू चाहिँ हिँड्दै हुनुहुन्छ अगाडि, म चाहिँ पछाडि। ग्याल्बो के भन्नु
के भन्नु अब, ओ म जग्गा रुपियाँमा त्यहाँ
हो दे. मैले चाहिँ के जनाउँछ भने चाहिँ बौद्धमा आएर चाहिँ कुरा गरेर हिँड्नु भन्दा चाहिँ अनि तन्त्र अथवा मन्त्रको उच्चारण गरेर हिँड्यो भने चाहिँ अलि लाभ हुन्छ भन्ने कुरा गर्दै, तर म आफैले भ्लग बनाउँदैछु फेरि गाह्रो हुँदैछ।
ल महोदयहरू, हामी चाहिँ यहाँ खाजा ब्रेकफास्टको लागि आएको छौँ। पहिला आजको दिनको सुरुवात सबभन्दा अगाडि ब्रेकफास्टबाट गर्दैछौँ। अनि हामी बौद्ध कोरा गरेर अनि अलिअलि कामहरू सकाएर चाहिँ अब चाहिँ यहाँ खाजाको लागि आएको छौँ। अनि यहाँ खाजा पनि फेरि स्पेसल हुनेछ। स्पेसल के हुन्छ भन्दाखेरि तपाईँहरूले एकैछिन थाहा हुनेछ। यहाँ एकदमै अब हाम्रो one of the fine artist of Nepal को को आउँदै हुनुहुन्छ तपाईँहरूले देख्नुहुन्छ एकैछिन। हाम्रो यहाँनिर आइसक्नु भएको छ।
एकजना आशा यहाँ बस्नु नि
हाम्रो यहाँ ब्लगमा पनि तपाईँले
ए गइसक्यो।
नमस्कार नमस्कार।
बस्नु। नमस्ते।
हात चाहिँ अहिलेको जुटो छ त यार।
हात जुटो चाहिँ अहिले धेरै मिलाउँछ।
ओहो ओ ज्यू ल, हाम्रो यहाँ दाजुहरू पनि आइसक्नुभयो।
हात जुटोको कारणले हात पनि मिलाउनु पर्ने, हात धेरै मिलाउनु पर्ने।
बाइक पुरा हेरिरहनु।
नमस्कार दर्शकबिन, अहिले म भने यहाँ हाम्रो पत्रकार जस्तो लाग्यो होला कि पुरा हेर्छु।
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, अरू के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले हामी चाहिँ हाम्रो पूजनीय गुरु खेन्चेन छेवाङ गेल्छे रिम्पोछेज्यूको चाहिँ दर्शनको लागि हामी जाँदैछौँ भित्र। अहिले उहाँ चाहिँ भित्र महलभित्र हुनुहुन्छ। हामी चाहिँ खाता ल्याएको, खाता नभएर खाता किन्न आएको थियौँ हामी चाहिँ दर्शनको लागि चाहिँ। So what's next?
है Okay okay दाइ के बोल्न चाहनुहुन्छ तपाईँ?
अब चाहिँ हामी खेन रिम्पोछेको झ्याल्सी गर्न जाँदैछौँ। अनि सँगसँगै अब उहाँको ब्लेसिङ लिनुको लागि सँगसँगै हाम्रो भेरी स्पेसल सौगात दाई पनि हुनुहुन्छ। हाम्रो दाईलाई पनि स्वागत छ हाम्रो ब्लगमा।
अनि यता दाइको टिम पनि जानु छ।
अनि सेराप दाई एक दुई शब्द राखिदिनु हाम्रो ब्लगमा।
अब आज हामी चाहिँ अब गुरु रिम्पोछेको पेन्टिङ गर्नको लागि जाँदैछौँ। त्यसको त्यो जानुभन्दा पहिला चाहिँ यहाँ गुरुको दर्शन आशीर्वाद लिन चाहिँ हामी आइरहेछौँ उहाँले भनेर है। त्यही हो, धन्यवाद।
Okay, thank you so much. Okay, so ready for the हामी चाहिँ यता आइपुगिसकेँ। म चाहिँ स्पेसल क्यामेराम्यान रहेछ। सो उहाँ चाहिँ सबै अहिले यहाँ बसिरहनु भएको छ। उहाँ चाहिँ के भन्नु म अब म नि गर्नु पऱ्यो नि त दाइ यार।
ब्याग ल्याउने माथि।
म त क्यामेराम्यान राखेर खतम भयो। त्यो गनाउने मजा चाहिँ फुकालौँ है। तपाईँले भने नि त्यो केटाहरूलाई जिस्काएको।
हाम्रो चाहिँ यता दर्शन भइसकेर जाँदैछौँ। हेलो।
बौद्धमा जाने? बौद्धमा जाने कोही छैन
उहाँहरू जान्छ कि नारायणी जाने कि भन्ने?
भान्जा जान्छ नि होइन? नारायणी जाने कि कहाँ?
जानु पर्ला अब।
तपाईँको ल ल
ए ल हुन्छ ल।
खेमुला पर्सनल हो कि खेमुला?
हामी अब जानुपर्छ होला नारायणटीतिर। दिन यति शुभ भनौँ न होइन, one of the best day भन्छु अब यो वर्षको अन्तिम दिनमा चाहिँ। अनि जो सादा हाम्रो गुरु खेम्मु पनि भन्नुहुन्छ उहाँलाई, अनि खेम्चे हाम्रो छेवाङ ग्यात्सोको दर्शन गर्न पायौँ अनि धेरै ब्लेस भयो भनौँ न। अनि अब जाँदैछौँ हामी चाहिँ नारायणजी दरबार, किन भन्दाखेरि त्यहाँ एउटा काम छ। ल महोदयहरू, हामी गाडीमा छौँ अनि अब हामी जाँदैछौँ नारायणजी दरबार राहदानी विभाग
राष्ट्रिय परिचय
पत्र बनाउनु।
हेलो दोस्त लोग, मैं दोबारा आ गया फिर से आप लोग के सामने। देखिए, मैं फिर से आ गया आप लोग के सामने और हम लोग अभी जा रहे हैं। यहाँ पे कड़ी धूप में घूम रहे हैं हम लोग सब। काम तो कुछ नहीं है लेकिन घूम रहे हैं बस ऐसे ही। आप लोग देखते रहना, हम ये काठमाडौँ के गली गली देखाएंगे। के गर्दै
फोटोकपी गरेको, फोटोकपी गर्नु।
वाट्सएप नम्बर टिप्दैछ, वाट्सएप नम्बर टिप्दैछ। यहाँ आएर वाट्सएप नम्बर पायो हामीलाई।
अब हामी चाहिँ फोटोकपीतर्फ लाग्यो। साथीहरू फोटोकपी गर्दै हुनुहुन्छ परिचय पत्रको फर्म भर्नको लागि चाहिँ। अन्त त्यही हो। के भन्नुभयो सर?
अविवाहित भएछ।
तपाईँ के विवाहित भयो नि?
अनि पहिला जुनी
कहाँ बोल्दै हुनुहुन्थ्यो सर? हेर्नु है सर, यो कुन टाइममा कुन च्यानलमा बोल्दैछ हेर्नु है।
के हुँदैन, के हुँदैन।
यो तपाईँले के छ, यो हाम्रो भ्लगमा बोल्दैछ भाइ। यो त देश तथा विदेश सबैमा जान्छ त। यो त भाइरल हुन्छ त। यो त कहाँ कहाँ बोल्नुभयो तपाईँ? भ्लग गर्दै हिँड्दैछ हामी।
We are the vlogger भन्ने जस्तो छ त नि। बाटो रोड काट्दै लागे हामी चाहिँ अब फेरि राष्ट्रिय परिचय पत्र बनाउनुतिर। अहिले अब राष्ट्रलाई परिचय चाहिन्छ भने चाहिँ पत्र चाहिँ बनाउनु पर्छ भन्दो रहेछ। त्यो भएर चाहिँ मेरो साथीहरू चाहिँ राष्ट्रिय परिचय पत्रतिर लाग्यो। यहाँ घ्याल्पो सर हुनुहुन्छ।
बिहान गयो भने त छिटै पाउँथ्यो, सिधै पाउँथ्यो होला। अब त लाइन बस्नुपर्छ।
ओके ठिकै, मेहनतको फल मिठा हो त भन्नुहोस्, उहाँहरू लाइन बसेर लिनुहुन्छ के कसो? लाइन बसेर लिने हो त
यस्तो फलमा फेरि मेहनत यति काम छैन।
अब यो चाहिँ के भन्छ भने के गर्नु मङ्गलले आफ्नै ढङ्गले भने जस्तो मर्निङमा उठेर सिधै नआएको कारण यस्तो भएको उनीहरू बल्ल जाँदैछ।
त्यही त, त्यत्रो त दाइले भनिदिएर चाहिँ अपोइन्टमेन्ट लिएर 10-11मा भनेको थियो। अब लाइन बस्नु,
अब अपोइन्टमेन्टको कुनै महत्त्व रहेन है।
अब लाइन बस्न गएर
ठिक छ, अझै भित्रको दृश्यहरू चाहिँ के कसो हुन्छ थाहा भएन, म तपाईँलाई बिस्तारै बिस्तारै देखाउँछु भन्दै हस् त जुरिरहनु टासी दलै। ल हाम्रो मित्रहरू चाहिँ परिचय पत्र चाहिँ बनाउनु जाँदै हुनुहुन्छ। ल छिटो छिटो जानु तपाईँहरू, फेरि अहिले भिड हुन्छ अरे। यो मान्छेले छेपा हान्नु पर्ला जस्तो चाहिँ। पेपर खोइ सर तपाईँको?
हजुर।
पेपर खोइ? Paper, where is paper? Okay.
2 number काम गर्न जाँदैछ।
है यो चाहिँ 2 नम्बर काम हो।
2 नम्बर
खास चाहिँ सबैको चाहिँ यहाँ 34 नम्बरमा रहेछ, तर अब हामी चाहिँ कहाँ जाँदैछौँ? सरप्राइज गरेर चाहिँ हामी चाहिँ 35 नम्बर जाँदैछौँ, किनभने चाहिँ हल्का 2 नम्बर काम हल्का अब पावर लगाएर भन्छ कि हल्का ठेलेको नि यो चाहिँ खास। ओ ग्याल्पो, के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्दैन यार, 2 नम्बर काम गर्न जाँदैछ, फेरि अलि रिस्की छ।
खास चाहिँ नयाँ नेपाल बनाउनु पर्ने हो। नयाँ नेपालमा बनाउँदाखेरि यस्तै हुँदो रहेछ। जस्ट किडिङ, जस्ट मजा गरेको। हेलो हेलो, फेरि पनि बच्चा रुँदैछ भित्र। डान्सरलाई चाहिँ के लागेको फेरि पनि भन्छ। डान्सर के भन्नुभयो फेरि भन्नु त? ओ डान्सर के भन्नुभयो?
के हामी राष्ट्रिय परिचय पत्र बनाएको त भित्र त नानी पो रुँदैछ यार।
किन त्यस्तो हुनु, किन रोको भन्यो भने त भित्र उहाँहरूको आफ्नै समस्याहरू किन रोको होइन।
दबाईहरू खुलाइदिने छ क्या, देखाइदिनु न।
सुइहाल्छ।
एउटा कुरा चाहिँ छ हामीलाई क्या, म चाहिँ कस्तो लाग्थ्यो भने पहिला म नेपालमा जन्मेको मान्छे, नेपालमै जन्मेको, बुवाआमा सबै नेपालमा जन्मेको, म आफूले नेपाली भन्थेँ क्या। तर यो राष्ट्रिय परिचय पत्र नभएसम्म चाहिँ हामी नेपाली होइन रहेछ। आज चाहिँ थाहा भयो, अहिलेसम्म चाहिँ म नेपाली होइन रहेछ, नेपाली भएको छैन रहेछ। नेपाली हुनुलाई चाहिँ नेपालमा जन्मेर मात्र हुँदैन रहेछ है, राष्ट्रिय परिचय पत्र प्रमाणपत्र चाहिँ बनाउनु पर्ने रहेछ भन्ने चाहिँ मलाई आज लागेको छ। त्यसैले आजदेखि चाहिँ लगभग म पनि प्योर नेपाली नै हुन्छ जस्तो लाग्छ।
ओके, जीवन जतासुकै जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भने जस्तै तर्क त्योसँग मिलाएर चाहिँ अलि हर्क हान्नुभयो। ठिक छ, त्यही नै उहाँले भने जस्तै हो, सेम सेम। होस् त, आजबाट चाहिँ अफिसियली मेरो मित्रहरू पनि नेपाली भयो भन्नुहोस् न।
फाइनली म अब हामी छौँ अहिले राष्ट्रिय परिचय पत्र बनाउने ठाउँमा, कोठा नम्बर 35।
अब चाहिँ नेपाली भयो, म
अनि आजबाट चाहिँ म
अफिसियली है,
नेपाली
अफिसियली नेपाली भएको छु।
के छ प्रमाण भने त राष्ट्रिय परिचय पत्र होइन त।
उयो देखाइदिने हो ठ्याप्प लगाएर।
ओके, अन्त अब आजदेखि चाहिँ के छ प्रमाण भन्यो भने चाहिँ नागरिकता नहुने रहेछ नि त, त्यो भएर राष्ट्रिय परिचय पत्र छ भने देखाउनु पर्यो। ठिक छ, ल कङ्ग्रेचुलेसन र सबैजना नेपाली हो।
तर यसपालि मैले राष्ट्रिय परिचय पत्र बनाउनु कारण चाहिँ भोट दिनुलाई बनाएको हो। यसपालि भोट चाहिँ भोट फर चेन्ज।
अब यो चाहिँ नखोलाउँ, भएन बल्ल भयो भन्नु त। ल ल ल, नेपाली हामी
नेपाली
अझ दाइ हामी
भएको आज प्रमाणपत्र। ओहो के हो यार, फोटो त कडा आएछ त चौरन्डो।
खोइ
बायोमेट्रिकहरू गर्दै थियो अनि सकेर भर्खर बाहिर आयो दाइ।
डुको जस्तो आएछ मेरो।
खोइ
निन्द्रा नपुगेछ आएछ त।
ओइ के अलिक यही हो होला,
मेरो त एकदम ठुवामा आएछ त यहाँ।
यही हो होला जस्तो त। ल आजदेखि चाहिँ हाम्रो मित्रहरू उहाँहरू पनि नेपाली हुनुभयो अफिसियली। त नेपाली हुने कारण के छ, तेरो प्रमाण के छ भन्यो भने चाहिँ परिचय पत्र छ भने यति
ब्याङ्कमा के गर्नु जानुपर्ने दाइ?
Just kidding. ल अब चाहिँ हामी होइन
ए हजुर हजुर, त्यसै अब ब्याङ्क खाता त अब मेरो पनि खोल्नुपर्ने छ त यार।
अफिसियल नेपाली भयो। ल अब ब्याङ्क खाता खोल्ने कुरा गर्दैछ केटाहरू।
गण्डकी गोर्खा
त के हो गण्डकी हो त?
छ नि,
हजुर हजुर
हामी गण्डकी हो।
ग्याल्पो गले गण्डकी हो। ओके, उहाँ चाहिँ गाना गुन्डी गण्डकी, म चाहिँ सुदूर प्यारा पश्चिम। त्यो भन्दा अब पवन मामु चाहिँ किन नभएको थाहा छैन, अलिक ढिलो भयो उहाँको चाहिँ, हाम्रो साथीहरूलाई छोडिहाल्यो।
हजुर हजुर हजुर
होस् त, जुरिरहनु, मैले भ्लग गर्न सिकिरहेको छु अहिले, प्रोफेसनल त होइन।
हस् हुन्छ हुन्छ दाइ, thank you दाइ। आजबाट अफिसियली नेपाली भयो।
कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन नेपाली
ल महोदयहरू, अब चाहिँ हामी राष्ट्रिय परिचय पत्र बनाइसकेका छौँ अनि यहाँबाट जाँदैछौँ। अनि अब हामी जानुपर्ने हुन्छ ब्याङ्क बनाउनु, किन भन्दाखेरि सिक्का धेर भयो है, सिक्का थन्काउनु पर्ने छ, पैसा त छैन, सिक्का धेर भएको छ अनि सिक्का थन्काउनु लाग्नुपर्छ।
है।
तर पैसा बिनाको ब्याङ्क के खोल्नुहोस् होला, तर खोलिराखौँ न, भोलि पर्सि कोही दानीहरूले दिन्छन् कि।
म पनि खोलिरहेको छु सँगसँगै अनुज सँगसँगै, म पनि अनुज सँगसँगै खोलिरहेको छु।
अगाडि आउनु, क्यामेरा अगाडि कहाँ पछाडि पछाडि बोल्यो
उहाँले भने जस्तै दानीहरूले दान गरिदिन्छ, पैसा त छैन तर यो मान्छे को?
त पनि।
सेम हो, सेम।
ल हामीहरू फाइनली अनि राष्ट्रिय परिचय पत्र बनाएर निस्किसकेको छौँ गेटबाट होइन। हाम्रो अब काम सबै सक्यो, अब चाहिँ ब्याङ्क जानुपर्ने हुन्छ। अनि अब हामी ब्याङ्कतिर लाग्दैछौँ। फाइनली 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 हामी निस्किसकेको छौँ बाहिर। अब हामी निस्किसकेका छौँ, निस्केर पनि अब ब्याङ्कको तर्फ जाँदैछौँ। म लगायत मेरो साथीहरू सबैजना हिँड्दैछ यतातिर। हेलो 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 भनेर राख्छु म चाहिँ। एयरपोर्ट कहाँ रहेछ? खोइ कहाँ एयरपोर्ट खोइ? कुन चाहिँ हेलिप्याड हो त्यो सर यार? What are you saying यार? एयरपोर्ट होइन सर, त्यो हेलिप्याड हो क्या सर यार।
ए बालेले बनाउँदै गरेको यो
Airport means airport, helipad means helipad. के भनेको त्यस्तो? एयरपोर्ट भनेको चाहिँ एयरपोर्ट हो, हेलिप्याड भनेको चाहिँ हेलिप्याड हो नि त sir. Two different things.
मलाई त थाहै थिएन।
You do not say that कि एयरपोर्ट एयरपोर्ट हो, एयरपोर्ट एयरपोर्ट से। फाइनली हामी चाहिँ गाडीभित्र चढिसकेका छौँ।
भएको हो
हजुर दाइ एकदम जाउँ, हिँड्नुहोस्।
एकछिन एकछिन, कुन कुन
को को हो फेरि
हाम्रो सरलाई पनि यसो देखाउनुहोस् न।
देखाउनु मिल्छ सर?
मिल्छ।
ल हजुर सरको शुभ नाम?
मेरो दिपक गौतम।
ओके सर, अनि nice to meet you sir, खुसी लाग्यो हजुरसँग भेटेर। अन्त हाम्रो गुरुहरू के भन्न चाहन्छ पछाडि?
अनि हाम्रो सर चाहिँ कहाँबाट हो?
इन्टरभ्यू चाहिँ उता
म काभ्रे,
अनि सर चाहिँ कहाँबाट हुनुहुन्छ सर?
काभ्रेबाट हो, कोसेपारी।
काभ्रे। काभ्रे कुन ठाउँबाट? कोसेपारी हो। कोसेपारी चाहिँ हामीलाई थाहा छ काभ्रेको, हामी गइ पनि सकेका छौँ। ओके, तपाईँ पनि काभ्रेले सम्झी पर्नुभयो क्या त्यसो भए?
काभ्रेली सम्धि भन्ने।
हो, काभ्रे सम्झेकै पऱ्यो।
ओ ल, काभ्रेले सम्झी के छ खबर भन्ने गीत त सुने होला हजुरहरूले। ओ राजा, अनि के भन्नु छ?
ए
मल हो रे, यो मल हो कि
ओके हल्का होइन, अब हामी चाहिँ भिडियो भ्लगिङ गरेर हिँड्दैछौँ। अन्त के दृश्यहरू देखाउँदा यस्तो छ यहाँ चाहिँ, फेरि जाम छ यतातिर साइडमा, हेर्दा कति रहर, बाटो हिँड्दा दुःखै दुःखको सहर भने जस्तै।
जामको लहरा, जामको लहरा।
के अरे है, जामको लहर तान्ने क्या पहर भने जस्तो भयो त है। ओहो ल, धेरै भ्लग बनाउनु हुँदैन, फेरि फेमस भइपठाउँछ ठिक्कको। ओके, ओ आज नयाँ लेसन के सिक्यो भने ठाउँ पुगेर मात्रै हुँदैन, ठाउँको बारेमा थाहा पनि हुनुपर्छ रहेछ भन्ने थाहा भयो आज। हामी हिँडेर गएको भए 5 मिनटमा पुग्ने, अब गाडीमा पनि 5 मिनटमा पुग्दैन त्यो ब्याङ्कमा। भनेपछि सिटिजन ब्याङ्क चाहिँ हाम्रै नजिक रहेछ, हामीले चिन्न सकेन। यो लेसनबाट के सिकिन्छ भने यो सबकबाट चाहिँ पुगेर मात्रै हुँदैन, थाहा पनि हुनुपर्छ भन्ने थाहा भयो। के कसो हौ?
यस्तै हो सर।
हेलो हेलो, हामी चाहिँ अब ब्याङ्क आइपुग्यो, ब्याङ्क आइपुगेको छ। ब्याङ्क ब्याङ्क ब्याङ्क
तयारीमा
कस्तो कसरी कसरी?
तयारीमा हिँड्नुपर्छ भनेको नि।
तपाईँको छ?
के हो
तपाईँको छ आन्टी एन्सर?
हिँड्नुपर्छ गरौँ न
फोटो छ कि छैन?
हेर्छु म पनि छ
छैन। तपाईँको कन्फिडेन्स लो भइसक्यो मान्छेहरू फोटो निकाल्दै।
के को कन्फिडेन्स लो, एकछिनमा खिचेर ल्याइहाल्छु नि म त्यस्तो।
ल ल गइहाल, ल गइहाल।
मेरो त सानो छ, छ
होइन छ कि छैन तेरो? खोइ देखा त, सोमी
सानो छ तर।
भित्र गएर हेर्नु, बाहिर हेर्नु तपाईँ। ल दामी उसको पास। तपाईँको देखाउनु भित्र फोटो खिचेर आउनु छ।
भित्र छ, भित्र।
छिरिङझङको टेन्डीले गर्दा
के हो?
छिरिङ झोङको यस्तो छ, छिरिङ झोङको बानीले गर्दाखेरि लिफ्ट हुँदा हुँदा पनि हामी हिँडेर आयो भनेपछि चाहिँ नसामा गाउँलेपन बसेको रहेछ भने अहिले पनि यतिमा जानकारी बुझिहाल्छ। लिफ्ट हुँदा हुँदा पनि हामी हिँडेर आयो भनेपछि चाहिँ we are fitness lover भन्ने नि हुन्छ फेरि। डान्सर यहीँ खिचेर पनि गरिदिनुहुन्छ अरे। ओभर खुसी पनि नहुने, फेरि पोखिन्छ नि सर। पर्ख्यो भने न्याय हुँदैछ रे। हेलो नमस्कार, स्वागत छ हाम्रो ब्लगमा। आज पनि अब लगभग आधी घन्टा 45 मिनट भयो हामी आइसकेको छौँ। छापसँग गएर आउनुभयो, अब हाम्रो पालो हो जानुपर्ने। त्यही भएर चाहिँ छापसँग जानुपर्ने, तर गएको छैन। साइलेन्ट भ्लग हुन्छ यसलाई चाहिँ। केटाहरू काम गर्दैछ माथिबाट। अब इन्फर्मेसन के दिनु छ भने चाहिँ दिने हो भन्ने चाहेँ मैले चाहिँ। धन्यवाद। फाइनली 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 भ्लग बनाइदिइहाल्छ नि। हाम्रो चाहिँ अब ब्याङ्कको काम सक्यो, लगभग 1.5 घन्टै लाग्यो कि 1 घन्टा 1.5 घन्टा सकेर चाहिँ अब बौद्धतर्फ लाग्दैछ हामी चाहिँ। साथीहरू हेर्दै गर्नु ल, हामी त बौद्धतिर लागै आउनुहोस् है ल। हेलो हेलो गाइज, नमस्कार, टासी देलेक फ्याफुल्ला, it's me Roshan Tamang. Roshan लामाको भ्लगमा स्वागत छ तपाईँलाई हाम्रो भ्लगमा। अन्त लगभग ब्याङ्कको काम सकिसकेको छ, अन्त अब हामी बौद्धतिर लाग्दैछ है ल। यति नै हो भ्लग सक्यो। अब चाहिँ हामी फेरि बौद्धतर्फ लागिसकेको छौँ।
काम बनेन हाम्रो।
तर आजको भ्लग चाहिँ लास्टै बोरिङ भ्लग भयो है।
किन हौ?
खै कस्तो अल्छी अल्छी लागेर बोले जस्तो कि अहिले
बोरिङ बोरिङ मान्छेको हाम्रो क्यामेरा भएर
आज
एनर्जी नभयो जस्तो कि। खोइ घ्यालो कहाँ गयो?
बोरिङ मान्छेको हाम्रो क्यामेरा।
सेलिब्रेटी पनि भेटेन,
त्यो त अहिले बौद्ध पनि भेट्छ कहाँ, यहाँ भेट्छ त। तर
बौद्ध पनि भेट्छ।
सौगात दाइ भेटिसक्यो त अन्त।
उहाँ पनि सेलिब्रेटी नै हो अहिले चल्दो बल्दो। हाम्रो घ्यालो सरले के भन्दैछ फेरि भन्नु त समयमा?
काम यहाँ धमाधम हुँदो रहेछ काम। त्यो हामी पनि त्यो काममा आएको।
त्यही काममा आएको, तर हाम्रो काम हुँदै छैन। यस्तो आजको गर्दैछ कुरोले काम चाहिँ धमाधम छ यहाँ, धमाधम। यता हाम्रो छ, राम्रो हुनुहुन्छ।
हामी गइसकेको हो।
गाडी कोही क्वाली गइसकेको छ, गुम्बा पुगिसकेको छ। ल ल ल गाइज, त्यस्तै हो होइन, काम हामी
नमस्ते सबैजना, हामी 1 मिलियनको धेरै करिब छौँ। तपाईँहरू सबै सब्सक्राइब गरिदिनु होला, 1 मिलियन पुऱ्याइदिनु होला। धेरै यति मात्रै छ अब।
धेरै छैन, 1 मिलियन पुग्न, 1 मिलियन पुग्न धेरै छैन। कति छ भने 9 लाख 9 9 9,09,000 अनि 700 मात्रै बाँकी छ। 300 त हाम्रो पुगिसक्यो। के कसो हो गुरु?
फाइनली।
हो ल सुरु भएछ। ल फाइनली सकियो हाम्रो फोटोको काम पनि। अब परम पूजनीय हाम्रो अनि गुरुको फोटोको काम पनि सक्यो हाम्रो। अन्त अब हामी चाहिँ लाग्दैछु होटलतर्फ। अब लन्च स्पेसल हुन्छ आज चाहिँ, सक्यो होइन त? होइन भाइहरू, होइन हाम्रो यहाँ भाइहरू छ, हाम्रो भ्युवरहरू
आज हामी पनि आएको छौँ यसो गुरुहरूसँग।
है, एकदम एकदम। अन्त अब हामी गइरहेछौँ माथितिर होइन त। यहाँ चाहिँ भ्लग गर्न चाहिँ एकदम गाह्रो रहेछ होइन गुरु? ल यहाँ खाता खाता किन्नु नि त, ल खाता, ल खाता किन्नु, खाता खाता। Hello hello, welcome to Lotus Gain restaurant. चाहिँ हाम्रै हो, हाम्रो गुम्बाको टुप्पो हो हाम्रो गुरु।
गुरुको युट्युब च्यानल स्वागत छ।
ल भयो।
तपाईँको नाम?
हेलो, मेरो नाम स्वभाव जुरेल।
सुभाष।
स्वागत छ है।
स्वभाव जुरेल।
तपाईँको?
मेरो नाम चण्डिका श्रेष्ठ।
मेरो भाइ बहिनी।
Thank you.
Hello hello, good morning सबैजनालाई भन्ला छ त नि। राति पनि नि त होइन, एउटा ख्याम्पो छ नि थाहा छ, एउटा ख्याम्पो छ नि थाहा छ।
तपाईँ माते जस्तो देखिरहेछ है।
यस्तो छ भोकलाई बिहान त्यो तिनवटा रोटीबाट केही खाएको छैन त।
आगे के भोक लाग्यो बिहानदेखि खाना खाएको।
मैले त्यही भएर हिसाबलाई भनेको, हामीसँग हिँड्यो भने चाहिँ तिमीलाई फेरि इन्डियन टिम फेरि लाग्छ भनेर, टिभी चाहिँ फेरि लाग्छ तिमीलाई भनेर।
टिभी चाहिँ
यो खालको पाराले त अनि तर ठिकै होइन। एउटा ख्याम्पो थाहा छ, बिहान पनि गुड मर्निङ, बेलुका पनि गुड मर्निङ, जहिले दिउँसो पनि गुड मर्निङ भन्छ त। अब होइन, उसको मर्जी गुड मर्निङ भन्नु नभन्ने होइन, तर मैले त्यही भएर ख्याम्पोकै तावा लिएको, ख्याम्पोको नाम चाहिँ नलिउँ, तपाईँको सेम भएर त्यही भएर गुड मर्निङ भनेर चाहिँ खास चाहिँ अब ल गुरु के भन्नु छ घ्याल्पो गुरु, आज हामी कहाँ छ?
मेरो क्यामेरा मेरो क्यामेरा मेरो मर्जी भनेको।
खेम्बु होइन हौ, माइला दाइ हो गुड मर्निङ भने त।
उहाँ पनि हाम्रो अगाडि त ख्याम्पै हो नि, के कति भन्छ नि खोर्लोसुम कि घेसे भन्ने जस्तो उहाँ पनि अब
गुड आफ्टरनुन।
हो जे भने नि हुन्छ। यो अन्त तावा भन्ने चाहिँ जस्तो आज चाहिँ हामीसँग तपाईँको भयो।
मेरो चाहिँ यस्तो
अब आज चाहिँ हामीसँग चाहिँ अब भन्नुपर्दा विशेष गरी हाम्रो अनुज गुरु हुनुहुन्छ, अनि उहाँकै भाइ उहाँ हुनुहुन्छ, त्यहाँबाट अब बहिनी हुनुहुन्छ।
भाइ
त्यही भएर आज चाहिँ हामी बौद्धको नजिकै प्रोफेसनल भयो क्या, बौद्धको नजिकै अब टक्कै होइन। मैले भने त आजको भ्लग चाहिँ एकदम अल्छी लाग्दो भ्लग हो कि।
धेरै काट्नुपर्ने हुन्छ।
अब कैँची चलाउँछ हाम्रो दोस्तीले, कहाँ अफ हुन्छ है।
झन्डै झन्डै 100 मिनट त पुग्यो होला। त्यसबाट घटाएर अन्त 30 मिनट बनाउनु।
Hello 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 brother, कैँची छ? कैँची छ? हेलो ल, यो भ्लग बनाउने तरिका चाहिँ गाउँले हो, गाउँले पाराले हो, किनकि अर्ग्यानिक सबैलाई मन पर्नुपर्छ भन्ने जस्तै।
अब हाम्रो चाहिँ आजको डिनर सकेर चाहिँ अब छुट्टी जस्तो भएको छ हामी। हाम्रो गुरुजी बाहेक मात्रै ल जोड्नु होला हामीसँग आज। अब चल्यो ल त।
चल्यो सबै। Hello everyone, good night everyone, सन्ध्याकालीन नमस्कार। यस पवित्र भूमि बौद्धबाट लगभग अब बौद्धको गेट पनि बन्द हुने टाइम आइसकेको छ। सायद हामी हो लास्ट अब तीर्थहरूमा गर्नु आउनु भूमिमा। खुसी लाग्यो एकदम।
ल महोदयहरू, अनि हामी चाहिँ आजको दिन के कस्तो भयो तपाईँहरूले हेरि नै हाल्नुभयो मैले भन्नुभन्दा पनि। अनि हाम्रो आज दिन राम्रै भयो। ल सबैजनालाई भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
नेपालले जितेको छ, नेपालले जितेको छ।
नेपाल जित्यो? कति?
7 विकेटले जितेको छ।
हो,
7 विकेटले जितेको छ हाम्रो नेपाल आज। वर्ल्ड कपबाट बाहिरिए पनि आज हाम्रो टिमले राम्रो प्रदर्शन दिएर हाम्रो मन खुसी बनाएर बाहिरिएको छ।
धन्यवाद है।
फेरि पनि हामी नेक्स्ट वर्ष हुन्छ कि कहिले हुन्छ हामी फेरि यस्तै खालको म्याच ल्याउँछ भन्ने हामी आशा गर्दै आजको म्याचलाई जुन चाहिँ खुसी दिएको छ त्यसमा धेरै धेरै धन्यवाद छ हामी
म्याच।
ल चार्जर भाँच्छ।
सबैलाई। Thank you so much for watching.
यो भिडियोमा लाइक सब्सक्राइब हाल्ने।